दर्शकवृन्द नमस्कार। कार्यक्रम पर्यटन संवादको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि हामी नेपालको पर्यटन क्षेत्रलाई माथि पुर्याउनको लागि योगदान गरेका विभिन्न व्यक्तिहरूलाई ल्याएर पर्यटनको समसामयिक विषयमा छलफल गर्ने क्रममा आज हामीले विगत 2 दशकदेखि नेपालको पर्यटन क्षेत्रलाई माथि उठाउनको लागि निरन्तर क्रियाशील व्यक्ति जसले ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठन टानको सचिव भएर पनि आफ्नो जिम्मेवारी पुरा गरिसक्नु भएको छ। उहाँले पर्यटन व्यवसाय मार्फत देशका कुना कान्नारामा हजारौंको सङ्ख्यामा विदेशी पर्यटकहरूलाई पदयात्रा गराइसक्नु भएको छ। उहाँ हुनुहुन्छ मुक्ति पाण्डे। आज हामीले उहाँसँग नेपालको समसामयिक पर्यटनको विषयमा विशेष कुराकानी गर्नेछौँ। सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020लाई मध्यनजर गरेर आज मात्रै नेपाल सरकारको भिजन 2020 को चौथो बैठक पनि राजधानीमा बसेको छ। यसै सन्दर्भमा रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मुक्ति सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद कुमारजी।
लामो समयदेखि एउटा युवा सफल पर्यटन व्यवसायको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। यो बिचमा कतिको चुनौतीहरू आए?
चुनौती त हरेक कुराका हुन्छन्। अब एज अ पर्यटन मजदुर एउटा भरियादेखि आज यहाँसम्म आइपुग्दा धेरै खुड्किलाहरू पार गरिएको अवस्था छ। हाम्रो देशमा विभिन्न कालखण्डमा विशेष गरी पछिल्लो 10-15 वर्षमा विशेष गरेर राजनीतिक द्वन्द्वका कारणले पर्यटनमा त बहुत बहुत धेरै कठिनाइहरू भोग्नु नै पर्यो। तथापि आज हामी यहाँसम्म आइपुगेका छौँ, यसलाई गर्वै गर्नुपर्छ। जहाँबाट म आएँ अहिले जहाँ छु।
सरले जुन विभिन्न कठिनाई भन्नुभयो, तर द्वन्द्वमा नि अरू सबै चिजहरू चाहिँ जुन नेकपा माओवादीले सुरु गरेको 10 वर्षे जनयुद्धमा अरू सबै क्षेत्रहरूलाई टार्गेट गरे पनि पर्यटन क्षेत्रलाई चाहिँ केही गरेको थिएन।
त्यसलाई त मान्नै पर्छ। एज अ पर्यटन व्यवसायी माओवादी, तत्कालीन माओवादीको नेतृत्वलाई त्यो कुरालाई चाहिँ एउटा चाहिँ सम्मान गर्नै पर्छ। तथापि एउटा कुरो पर्यटक नेपालमा आइसकेपछि सुरक्षित रहने कुरा त फरक कुरा भयो, तर यसको सन्देश त बाहिर गइरहेको हुन्छ नि। हजारौँ चाहिँ सङ्ख्यामा मान्छेहरू हताहत भइरहेको, मान्छेहरू दैनिक मरिरहेको, पुलिस चौकीहरू आक्रमण भइरहेको, यो त विश्वको ध्यान गइरहेको हुन्छ। त्यसको कारणले नि पर्यटन आगमन त उथलपुथल त भइहाल्छ नि। त्यो तथापि त पर्यटनलाई चाहिँ कुनै पनि सिङ्गल पर्यटकलाई खासै त्यस्तो दुःख परेको अवस्था चाहिँ तत्कालीन द्वन्द्वको अवस्थामा पनि भएन। त्यो चाहिँ गर्वै गर्नुपर्छ। त्यो नेपालको चाहिँ हामी जुन समाजमा हुर्क्यौँ, पाहुनालाई चाहिँ सत्कार संस्कार दिने जुन समाजमा हुर्क्यौँ, त्यही मनोविज्ञानले होला सायद पर्यटन चाहिँ त्यति विधि एफेक्ट भएन जति हुन पर्थ्यो द्वन्द्वको खालमा। त्यसमा चाहिँ गर्वै गर्नुपर्छ।
मुक्ति सर, जस्तो यो पछिल्लो समयमा एक खालको व्यवसायहरूमा अस्वस्थ प्रतिस्पर्धा जुन छ नि, त्यसले गर्दाखेरि क्वालिटीको पर्यटक भित्राउने कुरामा राज्यले जतिसुकै घोषणा गरे पनि तपाईँहरू आम व्यवसायीहरू पनि एकदम अस्वस्थ प्रतिस्पर्धाले गर्दा त्यो खालको पर्यटकहरू भित्राउन सकिएको छैन।
हजुर,
खास यसमा कहाँनिर व्यवसायहरू चुकेको, कहाँ राज्य चुकेको?
यसमा व्यवसायीहरू अलिकति चुकेको कुरामा त नकार्न सकिँदैन। व्यवसायीहरू त नाफै कमाउँछन् होइन, स्वाभाविकली नाफा कमाउनलाई पनि व्यवसायीहरूले लगानी गरेपछि छिटो नाफा कमाउन चाहन्छन्, जबकि राज्यको नियमन गर्ने निकायहरू चाहिँ फितलो हुँदाखेरि भनौँ न तपाईँको सिस्टममा नगइदिने अनि राज्यको पर्यटन नीतिहरू त्यस्तै खालको हुने अनि चाहिँ व्यवसायीहरूलाई चाहिँ छिटो कमाउँदा पनि केही लुकाउन पनि सजिलो बनाइदिने, राज्यले एक्सेस दिने भएर नै यो कमजोरी भयो। तथापि राज्यको पनि धेरै कमजोरी छन्। जस्तो एउटा क्वालिटी टुरिज्मको लागि त तपाईँको एउटा भनौँ न एउटा पैसा धेरै भएको खर्च गर्ने टुरिस्ट आउनको लागि त त्यसको लागि विभिन्न पूर्वाधारहरू पनि चाहिन्छ होला। त्यसले गर्दा पनि क्वालिटी टुरिस्ट चाहिँ नेपालमा आउन नसकेको अवस्था हो जस्तो लाग्छ मलाई। विशेष गरेर पूर्वाधारको कुरा गर्दाखेरि एयर कनेक्टिभिटी, सडक पूर्वाधार, यी विभिन्न कुराहरू छ। तपाईँसँग यहाँ लग्जरी गाडीहरू होला, 2-3 करोडको लग्जरी ल्यान्ड क्रुजर होला, व्यवसायले उपलब्ध गराउन पैसा लिएन, तर गुडाउने बाटो भन्यो भने त्यसको कुनै अर्थ छैन नि। अनि त्यहाँ क्वालिटी टुरिज्म त त्यहाँ सेफ्टी र सेक्युरिटी कुरा हुन्छ नि। यी विभिन्न कारणले छ। बेसिकली त तपाईँको राज्यको नियमन गर्ने निकायहरू नै कमजोर फितलो भएर नै भयो भएको, यस्तो भएको। यो सुधारिएला, सुधारिँदैछ भनौँ न।
तर हिजोसम्म हामीले व्यवसायीले भनौँ जो कोहीले देश चाहिँ सङ्क्रमण कालमा छ, राजनीति अस्थिरता छैन भनिरहेको अवस्थामा अब कसलाई दोष दिने होइन? तिनै तहको स्थानीय तहदेखि प्रदेश केन्द्रको नि निर्वाचन भयो, थायी सरकार आएको छ।
अब यो पर्यटनको कुरामा चाहिँ नेपालको पर्यटन चाहिँ तपाईँको तिनवटा पिलर भन्छ नि, कृषि, ऊर्जा र पर्यटन। पर्यटनको सवालमा चाहिँ मलाई लाग्छ राज्यको नीति नै कमजोर छ। राज्यले पर्यटनलाई वान अफ the main रिसोर्सको रूपमा ठान्न चाहिँ छान्छ, तर त्यसलाई त्यति फोकस गरेको त्यसमा त्यसको डाटा कलेक्सन गरेर विगतमा के भयो भविष्यमा के गर्ने प्लानिङ गरेर चाहिँ त्यस्तो लगानी व्यापक लगानी गरेको जस्तो पनि लाग्दैन र त्यसलाई त्यति फोकस गरेको छैन। पर्यटन नीति नै कमजोर छ जस्तो लाग्छ र मेन त पूर्वाधारै कमजोर छ। अनि चाहिँ तपाईँले कुनै ठाउँबाट केही आशा गर्न त केही लगानी गर्नु पऱ्यो नि, राज्यले त्यति धेरै लगानी पर्यटनमा गरे जस्तो लाग्दैन जति प्राइभेट सेक्टरहरूले गरेका छन्, केही हिसाबले त्यही हिसाबले चलिरहेको छ। एउटा परम्परागत भनौँ न एउटा विरासत धानेर आएर चलिरहेको छ।
त्यसमा त राज्यले स्वीकारेको छ नि, तपाईँको नेपालको पर्यटन क्षेत्र चाहिँ सरकारले होइन निजी पर्यटन व्यवसायीले धानिएको हो है भनेर।
हो हो हो, त्यो यथार्थ पनि हो फेरि।
यो सँगसँगै अब तपाईँको चाहिँ स्वर्गीय रविन्द्र अधिकारीले चाहिँ होइन नेपालमा विभिन्न गलत कामहरू भए होइन, एकजना पर्यटक चाहिँ एभरेस्ट जाँदाखेरि रेस्क्यु गर्ने सवालमा अन्य सवालमा भनेर एउटा छानबिन समिति नै गठन गर्नुभयो। यस्ता समाचारहरूले चाहिँ विश्वमा कस्तो खालको छाप छोड्छ तपाईँलाई? त्यसलाई चाहिँ बल्ल भूकम्प र तपाईँको नाकाबन्दीले चाहिँ रिभाइभ हुँदै गरेको पर्यटन क्षेत्र, यस्ता न्युजहरू बाहिर जुन बिबिसी सिएनएनमा आए, बाहिर इन्टरनेसनल न्युजहरू बने, यसले गर्दा तपाईँहरू व्यवसायहरूलाई व्यवसाय गर्न कतिको कठिनाइ हुन्छ?
एज अ पर्यटन व्यवसायी र स्पेसल्ली यङ इन्टरप्रेनर म र स्वर्गीय रविन्द्र अधिकारीज्यूलाई अहिले पनि सम्झिन चाहन्छु। पर्यटन व्यवसायी भएर हेर्दा र पर्यटनको भविष्यको बारेमा चिन्ता गरिरहँदा जति काम रविन्द्र अधिकारीज्यूले गर्नुभयो सबै कामका सकारात्मक र नकारात्मक पाटो हुन्छन्। जति गर्न सक्नुभयो, जति छोटो समय जति गर्ने कोसिस भयो, म चाहिँ त्यसलाई चाहिँ अहिलेसम्मकै पर्यटन मन्त्रीहरूले गरेको उल्लेखनीय कामको रूपमा ठान्दछु। विशेष गरेर जुन फेक रेस्क्युको कुरा गर्न खोज्नुभयो होला जस्तो लाग्छ तपाईँले, कुरो लुकाउनु पर्ने कुरा छैन। व्यवसायीले कहिलेकाहीँ नाफा बढी हुने लोभमा अलिअलि बिरामी भएकोलाई धेरै बिरामी गरिदिने र त्यसलाई चाहिँ त्यस्तै त्यही प्रक्रिया ल्याइदिने, त्यहाँ जाने तपाईँको चाहिँ भनौँ न पथ प्रदर्शक एवं अरू त्यहाँ होटल व्यवसायी त्यहाँ धेरैको संलग्नता हुन्छ, त्यहाँ तिनीहरू पनि अलिकति लोभमा फस्ने, दुई चार पैसा कमाउने लोभमा फस्ने गर्दाखेरि यसले भोलि के नकारात्मक असर पर्छ भन्ने कुरा उहाँहरूले नसोचिकन तत्कालको कमाइ हुने अवस्थामा विगतमा कति पर्यटन व्यवसायीहरूले गरे। म यसलाई फेक रेस्क्यु भन्दा नि अनावश्यक रेस्क्यु भन्छु। जस्तो एउटा बिरामी चाहिँ नाम चाहिँ बजारमा बिरामी भयो, त्यो सामान्य बिरामी छ जसले चाहिँ हिँडेर भोलि फाक्दिङ आएर पर्सि चाहिँ फेरि कन्टिन्यू गर्न सक्छ र अर्को अझ तल आउन सक्छ भन्ने कुरा एउटा सम्भावना रहँदा रहँदै पनि नाम्चेबाटै रेस्क्यु गर्ने गरियो भने $200-400 नाफा हुने भएर, किनभने हाम्रो नीति फिजल थियो, हाम्रो कानुन थिएन। अब जस्तो हेलिकप्टर आजको दिनमा पनि हेलिकप्टर कति मूल्य हो भन्ने कुरो राज्यले प्रष्टसँग निर्धारण गरेको छैन, कति कमिसन लिन पर्ने निर्धारण गरेको छैन। यो राज्यले दिएको एउटा ग्यापमा व्यवसायले लिइरहेको बेनिफिट हो। म यसलाई फेक रेस्क्यु भन्दिनँ, अनावश्यक रेस्क्यु, अननेसेसरी रेस्क्यु होइन।
यसले जो देशको
अब यसले एउटा एकदमै राम्रो काम के गर्नुभयो भने पर्यटन मन्त्रीले छानबिन समिति बनाएर एउटा छानबिनको प्रक्रियामा लानुभयो। तर एउटा गर्न नहुने काम के गर्नुभयो भने सँगै विदेशी मिडियाहरूलाई खेल्ने चान्स दिनुभयो होइन। विदेशी चाहिँ जुन एजेन्ट छन् जसले त्यो रेस्क्युको बिचमा बसेर काम गर्छन् र कमिसन खान्छ उहाँलाई खेल्ने मौका दिनुभयो र यसलाई कामभन्दा प्रचार बढी गर्नुभयो। यसलाई छानबिन गर्नु त जरुरी थियो, एकदम चरम उत्कर्षमा पुगेको थियो, तर यसलाई चाहिँ प्रचार बढी भयो। यो प्रचार बढी हुने क्रममा चाहिँ सकारात्मक भयो, यो राम्रो भइरहेछ है भन्ने सट्टामा चाहिँ नकारात्मक प्रचार वर्ल्ड वाइड भयो। र
चौधरी सर, यो कुरा ठिकै छ होइन। अहिले चाहिँ तपाईँलाई के लाग्छ, नेपाल सरकारले जुन स्वर्गीय रविन्द्र अधिकारीले आइसकेपछि नेपालमा चाहिँ धेरैभन्दा धेरै पर्यटक भित्राउने होइन, दूरदराजमा पर्यटकहरू भित्राउने भनेर जुन नयाँ गन्तव्यहरूको घोषणा गर्नुभयो, जुन 100 डेस्टिनेसन भनेर होइन, त्यो सँगसँगै भिजिट 2020 घोषणा गर्नुभयो होइन।
हजुर हजुर हजुर
अब हामी लगभग 2019 को चाहिँ अन्तिमतिरै आइसकेका छौँ, अब 2-3 महिना बाँकी छ होइन।
हजुर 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 हजुर
अब भिजन 2020 चाहिँ कता जान्छ, तपाईँहरू व्यवसायहरूलाई के लाग्छ यो?
भिजन 2020 भनौँ अथवा VNY 2020 जेसुकै भनौँ, नयाँ वर्ष 2020। यसको कुरा गरिरहँदा फेरि भने नि मैले एज अ पर्यटन व्यवसायी म त यसको यो प्रति बहुत उत्साहित छु र यसलाई जसरी हुन्छ, जति समय छ, जति सकिन्छ, जस्तो 100 मार्क्स ल्याउनलाई गरिएको काम थियो नि 32 मार्क्स ल्याउनुपर्छ, यसलाई एकदम हामी व्यवसायी चाहिँ उत्साहित भएर लाएर यसलाई सफल पार्नुपर्छ भन्ने कुरामा म प्रष्ट छु। तर हामीले कति दिन सकिन्छ भनौँ न, भिजिट नेपाल 2020लाई सक्सेस गर्न हामीले कति दिन सकिन्छ, राज्यले के दिने र राज्यले कुन प्लानिङका सहित यो चाहिँ यो भिजिट नेपाल 2020 ल्याएको छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। आज लाग्छ स्वर्गीय रविन्द्र अधिकारीज्यूले जुन कार्यक्रम घोषणा गर्नुभयो बहुतै उत्साहजनक थियो, तर एउटा कुरो चाहिँ कमजोरी चाहिँ कहाँनिर त्यहाँ थियो भने भिजिट नेपाल 2020 आयोजना गर्दै गर्दा यससँग सम्बद्ध सरोकारवाला निकायहरू जस्तै विभिन्न सङ्घ संस्थाहरू टान, नाटा, हान, पर्यटन क्षेत्रमा काम गर्ने अरू विभिन्न संस्थाहरूसँग पूर्व तयारी, पूर्व छलफल र यसलाई कसरी सफल पार्न सकिन्छ, सम्बन्धित तत्त निकायका विज्ञ नै यो पर्यटनका भविष्य हुन् नि नेपालका। उहाँहरूले तपाईँले एउटा कुरा त स्वीकार्नुहुन्छ नि, निजी क्षेत्रले पर्यटन यहाँसम्म लिएर आएको भन्ने कुरा स्वीकार्नुहुन्छ भने राज्यले त्यो चाहिँ कोसिस गरेन।
100%
त्यो भएर नै आज यो स्थितिमा छ, होइन? तर पनि म चाहिँ के कुरामा उत्साहित छु भने भिजिट नेपाल 2020 अझै पनि राज्यले केही आकर्षक कार्यक्रम ल्याएर सफल पार्छ भन्नेमा म विश्वस्त छु। तर पनि त्यो स्थिति चाहिँ देखिन्न है फेरि। जस्तो भिजिट नेपाल 2020मा टुरिस्ट आउँदै गर्दाखेरि 19मा आउने, 21मा आउने, तर 20मा पनि आउने। 20मै आउँदा चाहिँ के फाइदा छ त टुरिस्टलाई? तपाईँले के दिनुहुन्छ त?
के छ त?
केही पनि छैन। अहिलेको समय भिजा फी बढाएको छ, उपहार त्यही छ, $200-400, $200, $400 बढी खर्च हुन्छ तपाईँको, केही पनि छैन। अथवा ल केही दिन सक्नु भएन, is there any special event, कुनै इभेन्ट गइरहेको छ त्यहाँ जो चाहिँ तपाईँले 21मा आउनुभयो भने मिस गर्नुहुन्छ, 19मा त्यो देख्न पाउनुहुन्न, होइन? त्यहाँ कुनै भयङ्कर इभेन्ट हुँदैछ त्यहाँ भिजिट नेपाल 2020को लागि, केही तपाईँले एक्स्ट्रा भनौँ न, जस्तो अब भिजिट नेपाल 2020 भन्दै गर्दाखेरि चाहिँ ल मार्च र अप्रेलमा चाहिँ चितवनमा चाहिँ यस्तो खालको मेला आयोजना गर्ने, त्यहाँ धिमे हुन्छ, यो हुन्छ, ऊ हुन्छ, होइन? पोखरामा यस्तो इभेन्ट हुँदैछ है भिजिट नेपाल 2020 फोकस, त्यसलाई बजेट छुट्याइएको छ कि त्यो खालको प्लानिङ केही गरिरहेको छ? अथवा एभरेस्ट बेस क्याम्पमा यस्तो गरिँदैछ है भिजिट नेपाल 2020ले यसलाई के अरे फोकस गरेर, यो चाहिँ 22मा पनि हुँदैन, 25मा पनि हुने छैन, यो 20मा मात्रै हुन्छ है भन्ने केही छ र? एउटा त इभेन्ट केही पनि छैन, स्पेसल इभेन्ट। अर्को कुरो र के अरे पर्यटकले 21मा नआएर 20मा आउँदाखेरि केही पाउँछ भन्ने पनि छैन। अरू तमाम समस्या त छँदैछन्, जिमका तिम नै छन्। त्यही भएर आशा गरौँ हामी आफ्नो ठाउँबाट लागौँ, केही होला भनौँ। हाम्रो चाहिँ एकदमै आशा लाग्दो युवा, होइन, युवा नेता र धेरै बुझेका अनि विश्वमा धेरै देशहरू पुग्नुभएका, पर्यटनलाई राम्रोसँग बुझ्नुभएको नेता योगेश भट्टराई चाहिँ पर्यटन मन्त्री भएर आउनु भएको छ। तथापि हामीले लामो समय कुर्नु पऱ्यो त्यो भिजिट नेपाल 2020 भइरहँदा पनि मन्त्रीको ग्याप। आशा गरौँ उहाँले केही कोसिस गर्नुभएको हो कि जस्तो देखिन्छ, होइन?
आज मिटिङ राख्नु भएको छ भिजन 2020को।
हजुर हजुर हजुर, उहाँले घनीभूत छलफल गरिरहनु भएको छ, केही न केही रिजल्ट ल्याउनुहुन्छ होला, आशा गरौँ।
सर, यो प्रसङ्ग गर्दा गर्दै जुन तपाईँले झन्डै 2 वर्ष अगाडि होइन ट्रेकिङ व्यवसायहरूको छाता सङ्गठनमा सचिव भएर आफ्नो भूमिका नि निर्वाह गर्नुभयो, टानको जुन भिजन मिसन जुन थियो नि होइन, नयाँ नयाँ पर्यटकीय गन्तव्यहरूको खोज अनुसन्धान गर्ने, तिनीहरूको प्रवर्धन गर्ने होइन, यही हो नि होइन।
हजुर हजुर हो।
तर त्यो तपाईँहरूको पाला नि भएन अहिलेसम्म। के टान किन यसरी ब्याक भयो जुन पहिलाको तुलनामा?
टान चाहिँ विगत 5-7 वर्ष 8 वर्षदेखि एउटा समस्यामा अल्झिरहेको छ। तपाईँलाई थाहा छ टानसँग कति श्रोताहरूले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न। एउटा चाहिँ टान र एनटिभी बिच चाहिँ एउटा एमओयु भएर तपाईँ टिम्स भन्ने एउटा जुन टिम्स कार्ड बेचिन्छ पर्यटक ट्रेकिङ जाँदाखेरि बेचिन्छ, त्यसको एउटा एग्रिमेन्ट थियो। त्यो एग्रिमेन्टमा बेसमा भएर हामीले त्यो टिम्स बेचिन्थ्यो र टिम्सबाट प्राप्त रकम चाहिँ त्यहाँ विभिन्न चाहिँ शीर्षकमा खर्च गर्ने भएर छुट्टिएको छ, जस अन्तर्गत टानले खर्च गर्ने 33% हुन्छ। त्यसको बजेट ठुलो छ, अहिले मलाई जस्तो लाग्छ 30, 40, 50 करोड रुपियाँ चाहिँ फ्रिजिङ छ पर्यटन बोर्डमा। त्यो बेलामा जुन बेलामा त्यो नेतृत्व हुनुहुन्छ, म कसैलाई इङ्गित गर्न चाहिनँ, तत्कालीन नेतृत्वले यो पैसा खर्च गर्ने सवालमा केही केही कमजोरी गर्यो कि र पर्यटन बोर्डको पनि जुन आन्दोलन गरियो व्यवसायीहरूले, त्यसको चाहिँ आग्रह पूर्व आग्रहमा रहेर अब आफै फसिन्छ भन्ने हिसाबले त्यो जुन भ्रष्टाचारको एउटा भयङ्कर छानबिन ठुलो ऊ भयो, त्यहाँ फसिन्छ कि भन्ने डरले पर्यटन बोर्डका केही कर्मचारी र त्यहाँका बोर्डका सदस्यहरूले पनि केही मिसप्ले गरेर होला सायद त्यहाँको एउटा चाहिँ कन्टिन्यू भइरहेको स्मुथली भएको काम रोकिएको तपाईँलाई थाहा नै छ, जस अन्तर्गत विभिन्न शीर्षकमा बेरुजु छन्। यी विभिन्न कारणले टानमा जति पनि नयाँ नेतृत्व आउँछ, पछिल्लो चरणमा राजनीतिक पृष्ठभूमि बढी भएका व्यवसायिकभन्दा राजनीतिक पृष्ठभूमि बढी भएका व्यवसायी आउन थाले, त्यही पैसालाई इङ्गित गरेर अनि त्यो पैसा लगाएर आफ्नो स्वार्थमा आफ्नो क्षेत्रमा आफूलाई मन लागेको ठाउँमा जुन विधानले नदिएको ठाउँमा केही खर्च गर्ने विधान मिलाएर होइन खर्च गर्ने प्रवृत्तिले गर्दा टान एउटा आर्थिक समस्यामा फस्यो। ती विविध कारणले हामी त्यही समस्यामा अल्झ्यौँ र हाम्रो मूल मुद्दा भनेको चाहिँ नयाँ गन्तव्यको पहिचान तथा प्रवर्धन गर्ने, व्यवसायीहरूको हकहितको लागि लड्ने, यी विविध यावत मुद्दामा हामी जानै सकेनौँ।
होइन, त्यो
हामी जे गर्नको लागि त्यहाँ टानमा जानुपर्ने हो त्यसमा हामी पुग्न सकेनौँ। यो चाहिँ हाम्रो पुर्खा केही विगतका 2-4 वर्षको पुर्खाहरूले यसको चाहिँ जवाफ दिन जरुरी छ आज। र त्यसलाई सम्हाल्नलाई अब नयाँ नेतृत्व जो पोलिटिक्स कम गर्छ र व्यावसायिक कुरा बढी गर्छ र व्यावसायिक युनिटी गर्न सक्छ। व्यावसायिक युनिटी जस्तो तपाईँ म एउटा व्यवसायी भयो एकै ठाउँ, जस्तो टानलाई समस्या पऱ्यो, टानको मुद्दा आज हामीले उठाउँदैछौँ भन्दा 50 जना एक ठाउँमा जम्मा हुने वातावरण, 50 जनाले फेसबुकमा चाहिँ हाम्रो यो समस्या यो छ भनेर सेयर गर्ने वातावरण र 50 जनाले यो मन्त्रालयमा यो कुरा पुर्याउने वातावरण बनाउन सकिएन भने टान रहँदैन। अब
यसलाई पूर्ण ताजकीकरण गर्न चाहिँ के गर्ने त अब?
पहिलो कुरो त मैले भने पहिलो त व्यावसायिक एकता। तपाईँ जहाँ तपाईँको स्वर बलियो हुँदैन नि।
होइन, तपाईँहरू एकछिन मुक्ति सर, जस्तो तपाईँहरू अन्य ठाउँमा होइन जहाँ पनि एकता देखिन्छ, जब तपाईँहरूको निर्वाचन आउँछ नि, निर्वाचन आउँदा नजिक नजिक हुँदै गर्दा अब माथिबाट पोलिटिकल उदेखि लिएर हरेक पार्टीको एउटा पार्टी होइन कि जति पनि दर्ता भएका ती पार्टीका आफ्नो आफ्नो एजेन्डा बोकेर आफ्नो आफ्नो उम्मेदवार भनेर घोषणा गर्ने प्रचलनले चाहिँ यो खालको समस्या भयो कि?
हजुर हजुर, यो पछिल्लो चरणमा हाम्रो नेपालको सबै सङ्घ संस्था सबै क्षेत्रहरू राजनीतिले अस्तव्यस्त छ।
कसरी यो हाम्रो विभिन्न सङ्घ संस्थामा राजनीति छिरो भन्ने कुरामा म जान्न चाहन्न, तर राजनीतिक छिर्ने कम्पनी राजनीतिसँगै राजनीतिक पृष्ठभूमि बोकेका तर व्यवसाय कम गर्ने राजनीतिक गर्नका लागि त्यहाँ आउने मान्छेहरूको त्यहाँ भिड जमात बढ्यो र तिनीहरूले नै यो व्यवसायलाई बढी पोलिटिकलाइज गरे भनौँ न। त्यहाँ चाहिँ उहाँको पोलिटिक्सको स्वार्थ बढी हुन थाल्यो, जबकि त्यहाँ त हामीले हुनुपर्ने त व्यावसायिक स्वार्थको लागि कुरा हुनुपर्ने थियो नि, व्यावसायिक कुरा हुनै छोड्यो त्यहाँ। यही कारणले नै हामी बिग्रिएका हौँ अहिले। तर तमाम व्यवसायीहरूले आज निर्वाचन टानको निर्वाचन घोषणा हुँदै गर्दा तमाम व्यवसायीहरूले यो कुरो फिल गरेका छन् र राम्रोसँग बुझेका छन्। अहिले अब हामीले टानलाई उठाउनको लागि राजनीति गर्ने व्यक्ति होइन, जो कि एउटा जस्तो सपोज मलाई मान्नुहोस्, म आज टानमा जाँदैछु र मेरो भविष्य त भोलि मैले देखेको हुन्छ, म कहाँ जान्छु भनेर त समाजले बुझेको हुन्छ नि, मेरो गाउँले बुझेको हुन्छ, मेरो ठाउँले बुझेको हुन्छ, मेरो चाहिँ साथी सङ्गतले बुझेको हुन्छ। यसको भविष्यमा प्लानिङ के छ, यसको व्यवसाय नै गरिन्छ कि यसलाई व्यवसाय एक्सपान्ड गरेर भोलि एउटा रिसोर्ट खोल्ने प्लानिङ छ कि ट्राभल एजेन्सी म्यासिभ बनाउने उ छ कि अरू यो भोलि सांसद बन्न जाँदैछ त्यो त बुझ्छन् नि। यो सांसद बन्न जाँदैछ भने अब भोट दिन हुन्न है भन्ने कुरा अब चाहिँ व्यवसायले बुझेका छन्।
भनेपछि ठमेलमा जति मुक्ति पाण्डेको चर्चा चलेको छ त्यो समग्र पर्यटन ट्रेकिङ व्यवसायहरूको छात्रसँग टानलाई ताजकीकरण गर्नको लागि
नितान्त नितान्त। फेरि एउटा कुरो, यो कुरो के नभुल्नुहोस् भने म पनि काहीँ न काहीँ पोलिटिकल रूपमा जोडिएको छु, तर मेरो पोलिटिक्स भनेको भोट हाल्ने मात्रै पोलिटिक्स हो वा मलाई मन परेको मत भनौँ न एउटा उम्मेदवार अथवा नेतालाई भोट माग्ने मात्रै पोलिटिक्स हो, त्यहाँभन्दा बढी होइन। म कहाँ भोट हाल्छु सबैले बुझ्छन् र मेरो भविष्य भनेको पोलिटिक्समा छैन। यो कुरा मैले सबैलाई बुझाएको पनि छु र बुझाउन जरुरी पनि छ। तर मेरो जिन्दगी के हो भने पर्यटन हो, यो चाहिँ सबैले बुझ्छन्। र अर्को कुरो के हो भने टानको कुरा गरिरहँदा आज 1500, हिजो हामी 200 400 500 हुँदै 8-10 जना 20 जनाले खोलेको एउटा संस्था आज 1500 व्यवसायले रिन्यू गरिसके। त्यसमा मलाई लाग्छ आज 800देखि 1000सम्म यङ पर्यटन व्यवसायीहरू इन्टरप्रेनरहरू छन्। ती तमाम यङ इन्टरप्रेनरहरूको बिचमा छलफल गरेर एउटा निष्कर्षले म नेतृत्वमा जान्छु भनेर आज अध्यक्षको दावा गरिराखेको छु। र ती तमाम साथीहरूले ल है हामी अब यो बिरालोको घाँटीमा घन्टी त बाँध्ने, तर कसले बाँध्ने, कसले गएर बाँध्ने भन्दा तपाईँले बाँध्ने भनेर मलाई जिम्मेवारी दिएका छन्। र विभिन्न चरणमा चाहिँ यङ इन्टरप्रेनरहरू चाहिँ भेलामा मैले छलफल गरेको छु, भनौँ न एउटा साथीभाइको अफिसमा बसेर चिया खाएर हुन्छ, ग्रुप ग्रुपमा मैले छलफल गरेको छु। र मैले तमाम पर्यटन व्यवसायलाई के भन्ने गरेको छु भने म पहिलो काम चाहिँ अब पर्यटन व्यवसायहरूलाई, ट्रेकिङ व्यवसायहरूलाई एक ठाउँमा ल्याउँछु र हामी पहिला बलियो हुनुपर्छ। हामी बलियो भएपछि मात्रै अर्कोले हाम्रो अर्को कुरा सुन्छ। हामी अहिले कमजोर भएको छौँ विगत 2 4 5 6 वर्षदेखि खालि एउटाले अर्को खुट्टा तान्ने, पोलिटिकल इगो, दुनियाँ कुराले हाम्रो जुन चाहिँ एउटा विरासत धान्नु भएको एउटा पुर्खाले जो राजनीति सुरु गरिदिनु भयो एकदम इगो बढी छ। हामीसँग इगो हुनुहुन्न, अब हामी एक ठाउँमा जम्मा हुन पर्ने छ टानलाई जोगाउन भनेर मैले भनेको छु। र मैले विविध नयाँ कुरा पनि ल्याएको छु अहिले। फेरि तपाईँको अहिले हामीले व्यवसाय गर्दा गर्दा हिजो गर्दै गर्दा हिजो पुर्खाले जुन हिसाबले व्यवसाय गर्थे नि, एउटा एयरपोर्टमा ल्यायो, एयरपोर्टबाट टुरिस्ट ल्याएर व्यापार गर्ने, अर्को होटलबाट ल्याउने, त्यसपछि फेरि इन्टरनेट वेबसाइट हुँदै आज व्यापार व्यवसाय यो पुस्ताले सोचे भन्दा अर्कै ठाउँमा गइसकेको छ। आज हजारौँ ट्रेकिङ बुक गर्ने पदयात्रीहरू चाहिँ तपाईँको व्यवसाय जुन ट्रेकिङ बुक गर्छन् त्यो आज अनलाइन ट्राभल एजेन्ट OTA मार्फत गर्छन्। भनेको के हो भने एउटा अनलाइन ट्राभल एजेन्ट भन्ने हुन्छ, त्यसको एउटा पोर्टल हुन्छ, त्यहाँ हरेक व्यवसायीले एउटा चाहिँ लिङ्क प्राप्त गर्छन्, त्यहाँबाट ट्रेकिङ बेच्छन् र सम्बन्धित OTAलाई कमिसन बुझाउँछन्। आज तमाम OTAहरू नेपालभन्दा बाहिरका कम्पनीहरू छन्, नेपालबाट लाखौँ लाख रुपियाँ दिनकै बाहिर गइरहेका छन्। 12%देखि 35%सम्म कमिसन बुझाउनुपर्छ, प्लस राज्यलाई 13% ट्याक्स बुझाउनुपर्छ। आज व्यवसायीले भनेको 48% त फोकटै गइरहेको छ आज देश बाहिर पैसा। अथवा व्यवसायी एउटा चाहिँ एज अ ट्याक्स 15-13% चाहिँ राज्यलाई जाने भयो होइन, 35%सम्म चाहिँ जस्तो एउटा टुरिस्टले 100
त्यो ओटिए चाहिँ हामीले नि निर्माण गरेर गर्न सक्दैनौँ।
हो, मैले त्यही भनेको छु, आज त्यही मुद्दा लिएर आएको छु मैले। आज टानले आफ्नै OTA निर्माण गर्न सक्छ, अनलाइन ट्राभल एजेन्सी, जहाँ हरेक व्यवसायीले आफ्नो लिङ्क प्राप्त गर्छन् र आफ्नो प्याकेज राख्छन्, त्यहाँ सेल ट्रेकिङ सेल गर्छन् र टानले चाहिँ यो पैसा लिगल रूपमा प्रफिट कमाउनु मिल्दैन, तर यसलाई मिलाएर एज अ सर्भिस चार्ज त्यसको खर्चहरू लिन्छ र राज्यबाट बाहिर जाने पैसाहरू बचाउन सकिन्छ। एउटा मुद्दा मेरो त्यो छ अहिले नयाँ टान OTA। अनि आज तपाईँ एउटा विदेशी नागरिक हुनुहुन्छ, तपाईँ अस्ट्रेलियाबाट ट्रेकिङ बुक गर्दै हुनुहुन्छ, तपाईँले नेपालमा ट्रेकिङ कम्पनी खोल्नु भएको छ, अनि एउटा OTA जानुहुन्छ। यो OTA कहाँबाट सञ्चालित छ भन्दा टानबाट। यो कोसँग एफिलिएटेड छ? नेपाल टुरिज्म बोर्ड। कोसँग एफिलिएटेड छ? Authority of tourism board in Nepal, Nepal पर्यटन मन्त्रालय। भनेपछि आज त्यसले ट्रस्ट गरेर, आज त्यसले डेनमार्कको बुकमन्डी भन्ने कम्पनीभन्दा हाम्रो कम्पनीले बढी ट्रस्ट गर्ने आधार हामी बनाउँछौँ त्यसमा। र एउटा काम यो गर्छौँ। अर्को कुरो टान एप्सको आवश्यकता छ। अब टान एप्सको आवश्यकता छ। आज टिम्स खारेज गर्नुपर्छ पहिलो चरणमा र दोस्रो चरणमा फेरि अब चाहिँ टिम्स जस्तै कुनै एउटा चाहिँ हामीले चाहिँ केही ल्याउन सकियो भने यो टान एपसँग जोडेर हरेक टुरिस्टको डाटा, खास टिम्सको मर्म भनेको त टुरिस्टको डाटा राख्ने र भोलिलाई प्लानिङ गर्ने पनि हो नि, राज्यको त त्यो पनि त एउटा पोलिसी हो नि। आज डाटै छैन। आज टुरिस्ट टिम्स चाहिँ रातारात हराउँछन्, टुरिज्म बोर्डको काउन्टरबाट हराउँछन्, टानको काउन्टरबाट हराउँछन्, रेकर्डै छैन। अब यो जुन हामी सब विकास प्रविधि जुन युगमा समयअनुसार चल्नुपर्छ त्यसले अठ्यायो भने कहीँ हराउँदैन नि यो।
र डाटा रहन्छ, राज्यसँग डाटा हुन्छ, कति टुरिस्ट आयो नेपाल, कहाँ आज नाम्चीमा पुगेको टुरिस्ट भोलि कहाँ पुग्छ, यो सबै डाटा हुन्छ।
कसले चलाउँदैछ, को कहाँ गयो।
एउटा चाहिँ हामीले त्यो बेला हामी तत्कालीन अवस्थामा टानमा हुँदा पनि हामीले सामर्थ्य भन्ने प्रोजेक्टको कुरा गरेका थियौँ। त्यही बेलामा एउटा एनसेलसँग कोअर्डिनेट गरेर त्यो खालको चिप्स प्रणालीवाला चाहिँ टिम्स लागू गर्ने हामीले कुरा गरेका थियौँ। तर यो पर्यटन बोर्डको मान्छेलाई पच्चै भएन, किनभने त्यहाँ विभिन्न विभिन्न स्वार्थहरू छन्। मलाई लाग्छ यी कुरा लागू गर्न पनि जरुरी छ। आज यी दुईवटा मुद्दाहरू लिएर आएको छु, डिजिटलाइज टान भनेको छु मैले होइन। तपाईँको अब विकास प्रविधि सँगै समयअनुसार चल्न पऱ्यो नि। अब पुरानो हाम्रो हजुरबाले जसरी ट्रेकिङ बेच्थ्यो त्यसरी बेच्छु भनेर अब हुँदैन नि। बाबाले बेचेको पनि हुँदैन, अङ्कलले बेचेको नि हुँदैन, अब छोरोले बेच्ने बेला आयो, अब मेरो छोरोले ट्रेकिङ बेच्ने बेला आयो। समयअनुसार चल्नु पऱ्यो। मान्छेको हात हातमा मोबाइल हुन्छ, एप्स हुनु पऱ्यो, त्यही अनुसारको हुनु पऱ्यो। मैले भने यी विविध नयाँ कुराहरू ल्याएको छु। तमाम समस्या त छँदैछन् टानमा, तपाईँको अब चाहिँ भ्याट ट्याक्सका कुरा, यो पर्मिट सर्मिटका कुरा, नीतिका कुरा, धेरै कुराहरू छन्, त्यो जिउका त्यौँ छन्। त्यो चाहिँ कमन एजेन्डा भयो, सबै प्रतिस्पर्धीले लिएर आएछन्। तर मैले ल्याएका दुईवटा एजेन्डा, एउटा टान एप्स र टान ओटिए भनेर लिएर आएको छु। र यो कुरा मार्केटमा सबै गएको छ, मार्केटमा सबै व्यवसायीहरूले बुझेका छन्। र मुक्तिले चाहिँ नयाँ कुरा लिएर आयो, यसलाई भोट दिनुपर्छ है, यो पोलिटिक्स सोलिटिक्स छोडिदिउँ यसपालि भन्ने माहौल धेरै छ अहिले, धेरै मान्छेले।
अहिले मात्र हो कि फेरि तपाईँहरूको जुन तपाईँको मनोनयन दर्ता गर्ने समय त आउँदैछ होइन, तपाईँसँग धेरै प्रतिस्पर्धीहरू छन् होइन, तपाईँकै एजेन्डा उनीहरूको एजेन्डा नि भन्न सक्लान् फेरि।
हजुर छन्। मेरो एजेन्डा अरूको एजेन्डा भएको छैन। तमाम एउटा व्यावसायिक एजेन्डा, जुन एजेन्डा आजभन्दा तपाईँ तिन चारवटा चुनावमा लगातार सेम एजेन्डा, दुइटै पक्षले जे एजेन्डा ल्यायो नि घुमाइफिराइ एउटै हो, कामी काले र काले कामी भने जस्तै हो। तर त्यो सेम एजेन्डा छ, त्यो एजेन्डा त मेरो पनि एजेन्डा भयो, त्यो त संयुक्त एजेन्डा भयो, त्यो त समग्र व्यावसायिक एजेन्डा भयो। तर नयाँ एजेन्डा भनेको चाहिँ
तपाईँ त एउटा अध्यक्षको उम्मेदवार हुनुभयो, तर तपाईँसँग टिम पनि चाहियो नि त।
टिम छ, मसँग राम्रो टिम छ। मैले भने नि 800देखि 1000 यङ इन्टरप्रेनरहरू छन्। मैले यी विषयहरूमा छलफल गर्दा नि म पनि त्यो विषयमा त्यति विज्ञ छैन, तर मभन्दा पनि बढी विज्ञ आज एउटा सदस्य कम्पनीको भाइहरू, मैले धेरै नयाँ मान्छेहरू लिएर आएको छु। भाइहरू ल है दाइ यो मुद्दा लानुपर्छ, यसको काम चाहिँ जिम्मा मलाई दिन्छ, यो विभाग मलाई दिनु है, यो चाहिँ म सक्सेस गरेर छाड्छु भन्ने मान्छेहरू भाइहरू मसँग हुनुहुन्छ। र सँगै अरू साथीहरू पनि हुन्छ, सबै क्षेत्रका साथीहरू हुनुहुन्छ। कोही चाहिँ तपाईँको अनलाइनसम्म दखल राख्नुहुन्छ, कोही चाहिँ भनौँ न आफ्नो हाम्रा कुराहरूलाई प्रष्टसँग राख्न सक्नुहुन्छ सरकारको अङ्गहरूसँग होइन। मैले महासचिवमा त्यस्तो मान्छे कल्पना गरेको छु। सबै खालको मान्छेहरू हुन्छ, सबै क्षेत्रको सबै जातको मान्छेहरू म समेटेर लान्छु।
भनेपछि तपाईँको टिममा चाहिँ पोलिटिकल ऊ चाहिँ हुँदैन,
मैले पोलिटिक्स गर्न चाहेको छैन यसपालि टिममा। मैले सकेसम्म मलाई आशीर्वाद दिने नेताहरू पनि सकेसम्म नआउन् भन्ने चाहन्छु म। कसैले आशीर्वाद दियो भने उहाँबाट टाढो
आशीर्वादै भन्यो भने त तपाईँ हुँदै हुनुहुन्न नि यहाँ काहीँ न कतैबाट।
होइन। मैले भने नि मेरोमा यस्तो छ नि, फेरि मैले भने नि म पोलिटिक्समा काहीँ नेपालमा कोही पनि व्यक्ति छैन सायद यस्तो व्यावसायिक संस्था अरू व्यवसाय गरेको मान्छे पोलिटिक्समा जोडिँदैन। म जोडिन्छु, म पनि जोडिन्छु, मैले स्वीकारेँ त्यो कुरा। तर पनि मलाई टाढैबाट दिनुहोस् है आशीर्वाद, शुभकामना लेखिदिनुहोस् है, बास। तपाईँ फिल्डमा नआउनुहोस् है, मान्छेले मन पराउँदैन अब पोलिटिक्स, यो बढी भयो। मलाई सहयोग चाहँदा टानको समस्या पर्दाखेरि म तपाईँको हातमा घरमा आउँछु अनि त्यो ठाउँमा लिएर गइदिनु है, मलाई टानको समस्या चाहिँ समाधान गर्नु है, भोलि त यसले तपाईँलाई पनि सहयोग गर्छ, भोलि यसको क्रेडिट तपाईँलाई पनि जान्छ भन्न त दिन जान्छु। तर आज चुनावको सवालमा यो राजनीति गर्ने थलो, राजनीतिक पृष्ठभूमि बनाउने थलो यसलाई नबनाऊ है, मैले बनाएको छु। मसँग नजिक हुने साथीहरू जोसुकै हुनुहुन्छ उहाँलाई बनाएको छु।
लगभग मलाई लाग्छ तिनजना त प्रतिस्पर्धी, अध्यक्षकै प्रतिस्पर्धी हुनुहुन्छ, तिनवटा फरक फरक पार्टी, एउटा पार्टी, अब त पार्टी नै भन्नुपर्छ कि कुनै पनि सङ्घ संस्था निर्वाचन भयो भने नेकपा एउटा, नेपाली काङ्ग्रेस एउटा, अर्को एउटा होइन, यसरी लगभग तिनवटा त हुन्छन् नै फेरि।
हुन्छन्। मलाई लाग्छ अन्तिम अवस्थामा दुईजनाभन्दा बढी प्रतिस्पर्धी हुँदैन जस्तो लाग्छ। मैले उम्मेदवारी दर्ता गर्दै गर्दा मलाई लाग्छ अर्को एउटा टिम हुन्छ जस्तो लाग्छ मेरो आजसम्मको बुझाइमा। तथापि 3टा 4वटा 5वटा जति भयो नि मेरो उम्मेदवारी त कायम रहने नै छ, मेरो एउटा टिम रहने नै छ। र मलाई जहाँसम्म लाग्छ व्यवसायीले राम्रोसँग बुझेर हामीलाई निर्वाचित गर्छन् यसपालि। म त्यस कुरामा ढुक्क छु।
मुक्ति सर, यो अब जुन ट्रेकिङ व्यवसायहरूको छाता सङ्गठन टानको जुन निर्वाचन आउँदै गर्दा तपाईँसँग यो कुरा गर्दै गर्दा तपाईँलाई सम्पूर्ण युवाहरूले मन जितेर भोट हाल्नुहोस् होइन, चुनाव जित्नुहुनेछ, टानलाई एउटा ताजगीकरण गर्नुहुनेछ भन्ने आशा अपेक्षा त छँदैछ।
हजुर,
तर एउटा व्यवसायी भएर कहाँ कहाँ तपाईँको यो पर्यटनले चाहिँ जुन खालको ग्रामीण दूर दराजका मान्छेहरूले चाहिँ आर्थिक लाभ लिन पर्ने हो, त्यो केही पनि भए देखिँदैन। बाटोघाटो बर्खा पहिरो गयो भने त्यो अर्को बर्खासम्म बन्या हुँदैन एउटा ट्रेकिङ रुट, त्यो देख्दा चाहिँ कस्तो लाग्छ नेपाल?
अब यो सबै कुरा हेर्दा त फेरि अब तपाईँको त फेरि निराश मानसिकता भयो, निराश हुने भने त के भयो, गिभ अप। म चाहिँ फेरि पोजिटिभ सोच्ने मान्छे, केही होला होला भन्ने मान्छे, होला होला भन्दै आइपुग्यो र भइरहेको पनि छ। तुलनात्मक रूपमा चाहिँ हिजोभन्दा आज सुधार भएको छ।
सुधार भएको
तर एज अ ट्रेकिङ व्यवसायी चाहिँ फेरि हाम्रो व्यवसाय चाहिँ तल हुँदै गएको छ, किनभने विभिन्न बाटाघाटा तपाईँले भने जस्तो रोडले गर्दाखेरि हाम्रो ट्रेकिङ नयाँ पुराना ट्रेकिङ रुटहरू जति ध्वस्त हुँदै जाने, नयाँ चाहिँ हामीले भने जस्तो हामी एउटा आफ्नो हाम्रो काममा चुकेर प्रबन्धन र पहिचान चाहिँ नहुँदाखेरि यो उता छँदैछ।
छ।
तैपनि प्रयास गर्नुपर्छ। हामीले राज्यलाई यसको विषयमा जानकारी गराउन जरुरी छ र बुझाउन जरुरी छ। हिजो त कतिपय पर्यटन मन्त्री त बुझ्दैन बुझ्ने पर्यटनै नबुझ्ने आउनु भएको थियो, आज त बुझ्ने पर्यटन मन्त्री आउनु भएको छ। म टानको अध्यक्ष भएर निर्वाचित भएर गइसकेपछि म यो कुरा टेबल गर्छु पर्यटन मन्त्री समक्ष र विभिन्न कुराहरू यो विषयमा पनि राख्छु। म कतिपय ट्रेकिङ रुटहरूलाई चाहिँ अब चाहिँ त्यतातिर चाहिँ बाटाहरू लाने काम बन्द गर्नु पऱ्यो र कति चाहिँ नयाँ सम्भावनाको क्षेत्रहरूलाई चाहिँ अलिकति प्रमोट गर्ने, अलिकति पूर्वाधार निर्माणमा चाहिँ अलिकति ध्यान दिने कुरालाई चाहिँ म सजग गराउन चाहिँ टेबल गर्छु भन्ने मलाई लाग्छ, गर्छु म।
हेर्नु न, कतिपय तपाईँको पर्यटक गन्तव्यहरू नयाँ खोलिएको छैन। जुन स्वर्गीय रविन्द्र अधिकारीले 100 डेस्टिनेसन यसो गर्ने भनेर एउटा भिजन ल्याउनु भयो, त्यहीँ लठपत्र होइन। यसो हेर्दा तपाईँलाई के राज्य अब सरकारले जो तपाईँको एकदमै आशा लाग्दो होइन, आम युवाले मन पराएको नेता चाहिँ पर्यटन मन्त्रीको रूपमा हामीले पाएका छौँ होइन, उहाँले 1 2 3 के के गरिदियो भने चाहिँ यो साँच्चै पर्यटन क्षेत्र जसरी छोटो समयमा रविन्द्र अधिकारीले दुई चारवटा काम गरेर प्रभाव छोडेर जान सक्नुभयो नि, धेरै पर्यटन मन्त्रीहरूमध्ये पछिल्लो समयमा त्यो तपाईँले हामी सबैले स्वीकारेको कुरा।
हजुर, हो, स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ।
अब नयाँ पर्यटन मन्त्रीज्यूले गरिदिन पर्ने काम चाहिँ व्यवसायको लागि के हुनसक्छ?
समग्र पर्यटनको कुरा गर्नुभयो भने चाहिँ नेपालमा गर्न पर्ने केही पनि छैन, एकदम सिम्पल छ। पूर्वाधार भनेको के? होटेल तपाईँ भन्नुहोस्, रेस्टुरेन्ट भन्नुहोस्, यो दुनियाँ कुरा त प्राइभेट सेक्टरले बनाउँछ, वर्ल्ड वाइड चेन बिजनेसहरू आइहाल्छन्। आज हेर्नुहोस् त मेरिटले 3-4 होटल खोलिसक्यो काठमाडौँमा, कति राम्रो छ सुविधाहरू, उहाँहरूको म्यान पावर हेर्नुहोस्, उनीहरूको सर्भिस क्वालिटी हेर्नुहोस्, पोखरामा अर्को ल्याएछ, यो त अटोमेटिक हुन्छ। आज सरङकोटमा चाहिँ के अरे दिनको चाहिँ $500-700 तिर्ने रुमहरू बनिसकेका छन्, त्यस्ता धेरै बनाएका छन्। यो पार्ट त सरकारले हेर्न पऱ्यो। पूर्वाधार भन्ने बित्तिकै एयर कनेक्टिभिटी र रोड कनेक्टिभिटी, यो दुईवटा कुरा सरकारले गर्नुपर्ने। र पर्यटन नीति, टुरिस्टले आउँदाखेरि सर आएर सर जाने वातावरण, ह्यासल फ्री इन्भाइरोमेन्ट हुन पर्यो, त्यति हो। त्यो भनेको के भने तपाईँको अहिले हाम्रो जुन पर्यटन मन्त्रीको, हामीले पूर्व पर्यटन मन्त्रीको कुरा गर्नुभयो, त्यसको कन्टिन्युटी एउटा चाहिँ योगेश भट्टराईज्यूले नयाँ पर्यटन मन्त्री जुन छ त जुन उहाँले फलोअप गर्नुहुन्थ्यो, मैले सुनेअनुसार, उहाँका नजिकै मार्फत सुनेअनुसार उहाँ बिहान उठेर एकचोटि भैरवाको काम कति भयो भनेर फोन लगाउनुहुन्थ्यो अरे, पोखराको काम कति भयो भनेर फोन लगाउनुहुन्थ्यो अरे।
गर्नुपर्छ।
ठ्याक्कै त्यसैलाई फलो गरेर यो दुईवटा एयरपोर्ट अहिले तत्काल निर्माण गरिदिने, यसलाई सुधार गर्ने, मलाई लाग्दैन निजगढ पनि तत्कालै त्यति गरिहाल्न पर्ने छ, त्यो धेरै टाढा कुरा भयो। र नेपालको सबभन्दा ठुलो समस्या भनेको रोड कनेक्टिभिटी। तपाईँ पोखरा, लुम्बिनी र काठमाडौँ त छँदैछ, तर नेपाल भन्ने बित्तिकै फेरि ट्रेकिङ, हिमालय, पदयात्रा, अब फेरि एउटा त सोलुखुम्बुको एउटा लुक्लामा गएपछि त ट्रेकिङ एभरेस्ट बेस क्याम्प सुरु गर्छ, तर तमाम ट्रेकिङ रुटहरूलाई हामीले सडक युज गर्नुपर्छ। प्रत्येक सडकमा दैनिक दुर्घटना छन्। नेपालको अहिले चाहिँ दुर्घटनाको मृत्युदर हेर्नुभयो भने I think it's one of the most danger country in the world. अनि यो न्युज पनि बाहिर गएको छ नि, हिजो त युद्धका न्युज बाहिर गएको थियो, आज त सडक दुर्घटनाको न्युज बाहिर गएको छ। अनि सडकमा तपाईँ ट्रान्सपोर्ट भएन भने पर्यटन कहीँ पनि पुग्दैन। तपाईँ काठमाडौँबाट पोखरा सर र 2 घन्टामा पुग्ने बाटा हुनुपर्छ। दुईवटा काम सरकारले गर्ने, एउटा एयरपोर्ट, एउटा बाटो। यति गऱ्यो भने नेपालको टुरिज्म कहाँ पो पुग्छ। तपाईँको एयरपोर्ट राम्रो हुने बित्तिकै, अलिकति कनेक्टिभिटी इजी हुने बित्तिकै फ्लाइट टिकटहरू अटोमेटिक सस्तो हुन्छ। यो नेपालमा किन यति महँगो भइरहेको छ फ्लाइट टिकट? काठमाडौँबाट पोखरा किन $120 भइरहेको छ, जबकि नेपाली 2000मा जान्छ। युरोपको नर्वेबाट चाहिँ फ्रान्स आउँदाखेरि $20, 20 युरो, यहाँबाट काठमाडौँ पोखरा किन त्यति महँगो भयो? होला 40 होला, 50 होला, 120 किन भएको छ? यो कुरा पनि राज्यले ध्यान दिनु जरुरी छ। यी यावत कुराहरू सुधार्नु छ। जस पर्यटनलाई चाहिँ हामीले लुट्ने होइन क्या, सेवा गर्ने हो।
सेवा गर्ने, सेवा दिने।
हाम्रो संस्कार चाहिँ पर्यटन, हाम्रो हराबुवा आमाले चाहिँ हामीले सानो छँदा चाहिँ एउटा इन्डियनले चाहिँ एउटा चुरा बेच्न आयो भने चाहिँ फ्रीमा खुवाएर पठाउनुहुन्थ्यो। आज हामी चाहिँ नेपालमा टुरिस्ट आउँदाखेरि चाहिँ लुटेर मात्रै पठाउन खोज्छौँ। 120 त हुन नपर्ने हो काठमाडौँ पोखरा हुनपर्ने हो। ल 20को ठाउँमा नेपालीलाई 2500 3000 हुन्थ्यो भने 6000 हुनुपर्ने भयो। किन यो डिफ्रेन्स किन छ? यो कुराहरू पनि जान जरुरी छ। हामीले पर्यटकलाई कतै अलि अन्याय गरिरहेका छौँ। यो कुरा यो विश्वमा कमै देशमा हुन्छ, इन्डियामा थोरै बहुत यस्तो कुरा छ, नत्र अरू देशमा कमै हुन्छ। हामीले पर्यटन ल्याउन चाह्यो हो कि होइन, त्यहाँबाट प्रश्न हुन्छ। पर्यटन नीति पनि अलिकति अलिकति फेरबदल हुन जरुरी छ विचार
तपाईँ अहिलेदेखि नीति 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 भनिरहनु भएको छ होइन, तपाईँ टानमा सचिव पनि रहनुभयो, रहेर काम गर्नुभयो होइन, नीति चाहिँ कुन कुन नीति चाहिँ नेपाल सरकारले तत्काल सच्याउन पर्ने छ?
हो हो हो। समग्रमा हेर्दा त पर्यटनलाई मैले भने नि, पर्यटनबाट हामीले आशा गरेको के हो, यसलाई भविष्यको रूपमा एउटा नेपालको चाहिँ आर्थिक मेरुदण्डको रूपमा भविष्य, यसको भविष्य छ भनेर जोड्या हो कि होइन। पर्यटकलाई आउँदा सर र जाने, सर र आउने, भिजा लिन एकदम इजी सहज होइन। तपाईँको पर्यटन
त्यो त व्यवसायहरूले तपाईँहरूले विगतदेखि उठाइरहनु भयो।
हो
पर्यटन सेक्टरमा चाहिँ वान डोर नीति चाहिँ लागू गरौँ होइन, त्यो भिसा लिन जानुपर्ने हो कि टिम्स कार्ड लिन जानुपर्ने हो कि होइन, तपाईँको नेसनल पार्कको ऊ लिन जानुपर्ने हो कि।
हो त्यही त भनिरहेको छु। हेर्नु न, अब तपाईँ काठमाडौँ एयरपोर्ट आउँछ भिजा हान्यो, तपाईँ फेरि मनासुलु पर्मिट छ भने फेरि ओरिजिनल पासपोर्ट चाहिन्छ, फोटोकपी ल्याएर पर्मिट बनाउन सकिँदैन। फेरि दुईजना जान पर्यो भने पाइँदैन, एकजना मात्रै जान पाइन्छ। भन्न खोजेको कि हरेक ठाउँ बन्दै छ क्या, तपाईँ सरल सहजीकरण गर्नु पऱ्यो क्या हरेक कुरालाई, यसलाई बुझाउन जरुरी छ क्या।
एउटै छाताबाट चाहिँ सम्पूर्ण काम हुनु पर्यो।
त्यो गर्दा पनि हुन्छ र इजी पनि गर्नुपर्छ। जस्तो हो के अर्थ छ तपाईँको एउटा टुरिस्ट पासपोर्ट, ओरिजिनल पासपोर्ट ल्याएर त्यहाँ पर्मिट बनाउनु र फोटोकपी पठाएर व्यवसायले पहिले तयार गरेर मान्छे समय हुँदैन नि, जोसँग पैसा छ उसँग समय छैन आजको दुनियाँमा। के अर्थ छ? अनलाइनबाट सर आउनुपर्ने हो। ल ठिक छ, रेस्ट्रिक्टेड एरिया पर्मिट तपाईँको चाहिँ अलिक महँगो पऱ्यो, ल ठिक छ माने, दुईजना जान मिल्ने एकजना नमिल्ने के हो नीति गर्नु चाहिँ किन बाउन्ड्री लाइन रहेछ यो? मैले एकजना चाहिँ त्यहाँको सम्पर्क अधिकृतसँग मैले एकचोटि पोहोर एकचोटि कुरा गरेको थिएँ, सर यो नीति केही नै होइन, हिजो हामीले नियममा त एक वा एकभन्दा बढी बनाइयो, यही पोइन्टमा खेलेर यस्तो भयो यहाँ भन्नुहुन्थ्यो। सायद त्यो त चेन्ज गरिदिन सकिन्छ नि, सामान्य कुरा क्या। यी विभिन्न कुराहरूको समस्या पर्यटन नीति भन्नुहोस्, मेन चाहिँ नेपालको पूर्वाधारै हो। तपाईँको फ्लाइट टिकट एकदम महँगो नेपालमा आउन जान किन यस्तो महँगो छ थाहा छैन होइन, अब त्यो सम्बन्धित कुराहरू एयरलाइन्सहरूलाई नै थाहा होला होइन। यी नै हो, यही नै हो समस्या।
मुक्ति सर, लगभग हामी कार्यक्रमको अन्तिमतिर नै आइपुग्यौँ, त के छ भन्नु अन्तिममा होइन?
हजुर हजुर
तपाईँको पर्यटन व्यवसाय मित्रहरूलाई जुन एउटा संस्थालाई चाहिँ पुनः ताजगी गराउने कुरो छ।
अर्जुनजी त कुमारजी सर, कुमारजी तपाईँले तपाईँको मिडिया मार्फत मलाई समग्र व्यवसायीहरूको माझमा र अरू दर्शक श्रोताको माझमा चाहिँ जुन प्रस्तुत हुने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी जस्ता यङ इन्टरप्रेनर जसले राज्यको लागि पर्यटन व्यवसायको लागि केही गर्छु भन्ने आँट बोकेर आएका छौँ, हामी जस्ता मान्छे यहाँको मिडिया मार्फत तपाईँको परिचित हुन पाउँदा मलाई निकै गर्व लागेको छ। र मैले मेरा कुराहरू सम्पूर्ण चाहिँ व्यवसायी मित्रहरूलाई फेसबुक अनि अरू सम्बन्धित भनौँ न चिया गफ यताउता गरेर हामीले चाहिँ प्रष्ट रूपमा पारि चाहिँ कुरा राखिसकेका छौँ। मलाई लाग्छ व्यवसायीहरूलाई फेरि म पुनः आग्रह गर्छु, म एउटा नयाँ कुरा, नयाँ भिजन र नयाँ मिसनको साथ एउटा नयाँ नेतृत्व चाहिँ टानमा आइरहेको छु। तमाम पर्यटन व्यवसायी जो हुनुहुन्छ हिजो विरासत बोकेका, उहाँलाई यो कुरा पाच्चै भएको छैन। हजुरहरूले आफ्नो अमूल्य मतदान चाहिँ सही ठाउँमा प्रयोग गरेर मलाई नै भोट हाल्नुपर्छ भन्ने छैन, तैपनि एकचोटि सोचेर भोट हालिदिनु होला अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, व्यस्त समयको बावजुद पनि यहाँप्रति हाम्रो सिङ्गो टेलिभिजन परिवार आभार व्यक्त गर्छ।
Thank you sir.
हस्त दर्शकवृन्द, आजको पर्यटन संवाद कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? भोलि फेरि नयाँ अतिथिका साथ उपस्थित हुने बाचासहित म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।